उपभोक्ताको मूल्यमा आधारित अनुमान अनुसार लुम्बिनी प्रदेशले राष्ट्रिय कुल ग्रास्य उत्पादनमा 14.2% योगदान पुर्याउने जनाएको छ। तथ्याङ्क समन्वय कार्यालय दाङद्वारा जारी गरिएको आर्थिक वर्ष 2082-83 को लुम्बिनी प्रदेशको कुल ग्रास्य उत्पादन अनुमान सम्बन्धी विवरण अनुसार आर्थिक वर्ष 2082-83 मा लुम्बिनी प्रदेशको कुल ग्रास्य उत्पादन 9 खर्ब 36 अर्ब पुग्ने अनुमान गरिएको छ। अब प्रदेशले कृषि लगायत उत्पादनसँग जोडिएका क्षेत्रलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम र बजेटमा प्राथमिकतामा राख्नुपर्ने प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर डिलीराज अर्यालले जानकारी दिनुभयो।
अर्थतन्त्रको आकार पनि बढ्न जाने भएको कारणले नै त्यो टेरिटोरीभित्रको, त्यो राज्यभित्रको अथवा यो प्रदेशभित्रको आर्थिक मानक चाहिँमा वृद्धि हुन जान्छ।
प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दर 2.87% रहने प्रारम्भिक अनुमान गरिएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 मा यो वृद्धि दर 4.27% रहेको थियो। राष्ट्रिय आर्थिक वृद्धि दर 3.85% रहने अनुमान गरिएकोमा लुम्बिनी प्रदेशको वृद्धि दर राष्ट्रिय औसतभन्दा कम देखिएको छ। प्रदेशको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान सबैभन्दा बढी रहेको छ। अब प्रदेशले बनाउने वार्षिक नीति, कार्यक्रम र बजेटको प्राथमिकताको आधार सर्वेक्षणको नतिजालाई बनाउँदा प्रभावकारी हुने आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव बन्धु प्रसाद बास्तोलाले बताउनुभयो।
कसरी जाँदा चाहिँ हामी अर्को वर्ष सुधार गर्न सक्छौँ जिडिपी ग्रोथमा भनेर हाम्रो सबैको ध्यान आकर्षण भएको छ र हामी अब त्यसमा चाहिँ मन्थन गरेर अब आगामी नीति तर्जुमा गर्दा, आगामी बजेट तर्जुमा गर्दा यो विषयलाई ध्यान दिएर गर्नेछौँ।
नीति तथा कार्यक्रम र बजेटको सन्तुलनलाई मिलाउँदै उत्पादनमुखी अर्थतन्त्रको सिर्जनामा सरकारले प्राथमिकताका साथ कार्यक्रम बनाउनु पर्ने देखिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।